पुलिसहरूलाई धरी उल्टै सब
रहने दाजुभाइको समस्या हो। यसमा हामी कोही पनि यो विभाजित नहौँ, हामी सबै मिल्नुपर्छ।
जाँचहरू चाहिँ बन्द गरिदिनुपर्छ। तिनीहरूको हात बाँधिन्छ, खुट्टा बाँधिनेछ, आइकार छोपिनेछ र कान थुनिनेछ। त्यसैले म हाम्रा स्थानीय सरकार हिजो हामीले नै, हिजो हामीसँगै रहेको, हिजो हामीसँगै आन्दोलन गरेको मेरो प्रमुखज्यूलाई म त्यो भन्न चाहन्छु। अनि अन्य मात्रै धेरै कुरोमा जान चाहन्न।
होला। लुटेको ठगेको भनेको जसलाई हामीले जीव ज्यान दिएर चुनावमा जीव ज्यान दिएर हामीले जिताएर सिंहदरबारमा पठाए।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म धरानको यो भानुचोक व्यस्त चोकमा यति बेला छु दर्शकवृन्द, र यहाँ निकै दिन अगाडिदेखि चाहिँ नै यो अनिश्चितकालीन धरना बसिराख्नु भएको छ, जो सामाजिक अभियन्ता राजेश खिम्दोङ, रत्नमणि राई लगायत यहाँ थुप्रै व्यक्तित्वहरू चाहिँ नै सहकारी पीडितहरूले चाहिँ न्याय पाउनु पर्दछ, व्यथिति र विसङ्गति प्रति चाहिँ नै कडा रूपमा आवाज बुलन्द गर्दै यति बेला उहाँहरूले चाहिँ निकै अगाडिदेखि चाहिँ यहाँ अनिश्चितकालीनको यो धरना कार्यक्रम गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्छौँ आज भने आज उहाँहरूको भर्सन, उहाँहरूको भनाइ, उहाँहरूको माग के हो त्यो तपाईँहरूको माझमा चाहिँ राख्न प्रष्टसँग म आइपुगेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
आज यो धरानमा 40,000 जुन सहकारी पीडितको मुद्दा लिएर आज हामी यो भानुचोकको रोडमा हामी आज 24औं दिनसम्म कराइरहँदा पनि यो प्रदेश अनि स्थानीय अनि केन्द्रीय सरकार मौन भएको म जानकारी गराउँदछु। हिजो यो धरानको जति पनि सहकारी जुन सहकारीहरू थिए, जुन चाहिँ राज्यबाट लिएको, राज्यबाट लाइसेन्स लिएर चाहिँ जनताको घर घरमा एउटा चप्पल लाएर जाने सहकारीको प्रोपाइटर भनेर म मालिक हो भनेर जनता झुक्क्याएर आज जनतालाई फकाएर जनतालाई ठगेर आज त्यही जनतालाई ठगेको पैसाले पजेरो गाडी, प्राडो गाडी, मोज मस्ती, जग्गा प्लटिङ, घर बनाउने यी सबै इत्यादि जनताको पैसा ठगेर जुन ठगहरूले चाहिँ जुन मस्ती गरिरहेको अवस्था छ। तर हाम्रो यो संविधानले बनाएको हाम्रो अरूको तिमीहरू ठग, तिमीहरू डाकाहरूको तस्बिर यो भानुचोकको रेलिङमा हामी केही दिनमा सार्वजनिक गर्दैछौँ। हेक्का होस्, हामी डराउँदैनौँ तिमीहरूसँग, किनभने न्यायको लागि हामी यो सडकमा मर्न पनि तयार छौँ। र एउटा हेक्का रहोस् कि आज यो सडकमा राजेश खिमदिङ, राम लिम्बू, यी चाहिँ रत्नमणि राई, यी अशोक अविरल राई, हामी दुई चारजना यो सडकमा उफ्रेको देखेर यो दुई चारजनाले के गर्न सक्छ भन्ने तिमीलाई त्यो सपना देखेको छ भने त्यो तिमीले देखेको दिउँसो देखेको सपना हुनेछ। खबरदार, सत्य जहिले पनि एक्लै हुन्छ र विजय सत्यको हुनेछ।
बोल्न दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। हुन त अब हाम्रो आवाज कसले सुन्छ र है, जति कराए पनि टाउकै ठोकाए पनि हाम्रो आवाज कसैले सुनेन। आजदेखि होइन, कति वर्ष भयो सहकारी बन्द नै भइसक्यो अहिले त। अब अर्कैलाई बेचिसकेको भन्ने पनि कुरा छ। उहाँहरूले तिर्नुहुन्छ भनेर अब उहाँहरू किन पन्सिनु भयो र उहाँहरूले किन त्यस्तो डुबिसकेको सहकारी उहाँहरूले किन लिनुभयो? उहाँहरूलाई पनि मेन कसले किन्नु भएको हो? उहाँहरूसँग नि भेटेर हामी कुरा गर्नु पर्थ्यो। चुपचाप उहाँहरूले तिर्नुहुन्छ भन्दै हामी पनि चुपा लागेर बस्यौँ। अब अहिले त पुरै उहाँले बेचिसक्नु भयो अरे भन्ने कुरा पनि छ। पुलिसहरू गङ्गा कालीकोटेको घरमा पुलिसहरू एकदम अर्कै रूपमा जानुभएको थियो। मैले यो न्युज हेरेर आएको अहिले भर्खर। जाँदाखेरि उहाँहरू निक्लिनु भएन, आउटड्रेसमा हुनुहुन्थ्यो तर उहाँहरू निक्लिनु भएन। तपाईँहरूसँग सानो गफ गर्नु छ भन्दा उहाँको श्रीमती र छोरी निक्लिनु भयो। उहाँहरूको घर हेर्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। राजाको राजदरबार भन्दा पनि देखेको थिइनँ मैले त, अहिले भर्खर म न्युज हेरेर आउँदैछु। राजाको दरबार भन्दा पनि उहाँको घर त कस्तो पुरै सुनै सुनले छोपेको जस्तो छ। उहाँको छोरी पनि निस्किनु भयो।
के हो मेरो आमालाई किन यस्तो, हामी पुलिसहरू हौँ भन्नुभयो उहाँले। भन्दाखेरि पहिले किन ठगेर बोलाउनु भयो, हामीलाई किन ठग्नु भयो? उहाँहरूले त्यो शब्द बोल्न मिल्छ कि मिल्दैन? उहाँहरूले त हामीलाई ठगिरहनु भएको छ। पुलिसले कसरी उहाँहरूलाई ठग्यो? हामीलाई किन ठगेर बोलाउनु भयो? उहाँको छोरीको र गङ्गा कालीकोटेको छोरीको र श्रीमतीको प्रश्न। उहाँहरूले त हामीलाई ठग्नु भएको छ, पुलिसहरूले उहाँहरूलाई कसरी ठग्यो? हामी कहीँ जाँदैनौँ, हामी कहीँ जाँदैनौँ, के सोधपुछ गर्नुपर्छ? यी सोधपुछ गर्नु, हामी कहीँ जाँदैनौँ भन्नुहुन्छ उहाँहरूले। अब हामीले के गर्नु पर्यो भने उहाँहरू चाहिँ त्यस्तो महलमा बस्ने, मान्छे आउँदा पनि बाहिर ननिस्किने, गेट लगाएर भित्र बस्ने गर्नुभएको रहेछ। डर त उहाँहरूलाई पनि छ, बा हामीलाई लगिहाल्छ कि, बा हामीलाई मारिहाल्छ कि, हामीले गल्ती गर्यौँ भन्ने महसुस पनि छ। तर कति दिन लुक्नुहुन्छ उहाँहरू? घरभित्र ताला ठोकेर गेट लगाएर कति दिन उहाँहरू लुक्नुहुन्छ? उहाँहरू त्यसरी कसरी त्यो प्रश्न सोध्न सक्नुभयो? हामी यहाँ कति पीडित छौँ, उहाँहरू चाहिँ किन हामीलाई ठगेर बोलाउनु भयो? तपाईँहरू पुलिस हुनुहुँदो रहेछ, हामीलाई किन भन्नु भएन, हामीलाई किन ठग्नुभयो भनेर उल्टै लाज छैन, उल्टै जवाफ गर्नुभयो पुलिसहरूलाई। पुलिसहरूलाई धरी उल्टै सवाल जवाफ उहाँहरूले गर्ने कुन अधिकार छ? हामी धेरै पीडित छौँ, म धेरै पीडित छु, म अहिले डिप्रेसनको दबाई खाँदैछु। अब हुन्जेली त दुई चार पैसा हुन्जेली त म डिप्रेसनको दबाई खान्छु होला, पैसा सकिएपछि मलाई डिप्रेसनको दबाई खाने म कहाँबाट ल्याउनु? त्यत्तिकै त्यत्तिकै हामी सडकमा मर्नेछौँ। उहाँहरूले एकदम पापको बाटो खन्दै हुनुहुन्छ। त्यो छोराछोरीको पनि भविष्य हेर्नु पर्यो नि, पछि कुन बाटोमा जान्छ त्यो छोराछोरीहरू? बा छोराछोरीलाई कसले कहाँबाट मारिदिने हो कि? साँचो बाटो किन हिँड्नु भएन? अब हामी जनता एक भएर के चाहिँ गर्नु पर्यो भने उहाँहरूको घर घेराउ गर्ने हो कि होइन भने हामीलाई पनि भएन, उहाँहरूलाई पनि घरमा आगो लगाइदिउँ, जेसुकै होस्, हामी पनि मर्छौँ, उहाँहरू पनि मर्नुहोस्, बरु सँगै मर्ने अब बरु भएन। उहाँहरू चाहिँ साह्रो जिरहनु भएको छ, हामी चाहिँ रात दिन सडकमा घाममा घाँटी खोक्रो घोक्रो सुकाई सुकाई डिप्रेसनको दबाई खाई खाई हामी चाहिँ रात दिन यहाँ बस्दा पनि स्थानीय सरकारले पनि केही सुनिदिनुहुन्न। हामी कहाँ जाउँ न्याय खोज्न, कहाँ जाउँ भन्नु पर्यो हामीलाई। हामी न्याय खोज्न कहाँ जाउँ त? हाम्रो आँसुको मूल्य कसले बुझ्ने? हामी कति दिन रुने? रुँदा रुँदा आँसु पनि झर्न छोडिसक्यो, अब त कराउँदा कराउँदा अब आवाज पनि निक्लिन छोडिसक्यो। हामी कहाँ जाउँ? उहाँहरूको घर हेर्न जानु कस्तो छ, कतिले देख्नु भएको होला, कतिले नदेख्नु भएको होला। उहाँहरूको घर हेर्नुभयो भने हाम्रो ठगीको पैसाले उहाँहरूले गाडी बङ्गला घर कस्तो कस्तो बनाउनु भएको रहेछ। ऐसारमा भित्रै बस्नु भएको छ, सबै सुविधा भित्रै छ, उहाँहरूलाई त बाहिर निस्किने आवश्यकता पनि छैन। जनतालाई दुखीलाई ठगेको पैसा उहाँहरूसँग कति छ कति छ। उहाँहरूको सम्पत्ति छानबिन हुनु पर्यो, उहाँहरूको सम्पत्ति छानबिन भएर हामीलाई न्याय दिलाउनु पर्यो। हस् त म पनि डिप्रेसनको दबाई खाँदैछु, धेरै बोल्न पनि सक्दिनँ। मलाई बोल्न दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु, धन्यवाद।
भएको छ। उहाँले अत्यन्तै पीडादायक कुरा गर्नुभएको छ। सम्म लाग्दछ यो संविधान संशोधन गर्नुपर्छ फेरि, र यो संविधान हामीले मान्न हुँदैन। यदि संविधान हाम्रो लागि बनेको भने आज यी तस्करीहरू यसरी खुल्लाम खुल्ला चाहिँ जनताको पैसा खाएर यी खुल्लाम खुल्ला चाहिँ पजेरो गाडी लिएर घुइँकिरहेका छन्, जनताको पैसा लगाएर पटिङ गरेको छ, मौज मस्ती गरेका छन्, होटलतिर सेयर हालेका छन्। तर यो राज्यले के हेरेर बसेको छ? जुन उहाँले एउटा अहिले आफ्नो दुःख बिसाएर जानुभएको छ। म भन्न चाहन्छु अब यो संविधान हामीले यो संविधान खारेज गर्नुपर्छ। यो संविधान मार्नु हुँदैन, किनभने यो संविधान जनताको पक्षमा छैन। यो संविधान भनेको तस्करी, डाका र चोर फटाहरूको लागि हो यो संविधान। र राज्य पनि यो संविधान जबरजस्ती लादेर जनतालाई झुक्कै झुक्कै लुटिरहेको अवस्था छ। म भन्न चाहन्छु अब म फेरि एकजना हाम्रो
जुन अहिले भर्खरै यो भइरहेछ धरना कार्यक्रम, हाम्रो राजेश सर लगायत उहाँको टिमलाई सर्वप्रथम म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले निरन्तर धेरै दिनदेखि यहाँ धरना बसेर जनताको यो मुख्य समस्या जुन सहकारीको लागि यहाँ धेरै मैले देखेँ 4-5 बुँदा, र आज म यहाँ केही समय निकालेर आएको छु। र यो मुख्य चाहिँ पहिलो नम्बरमै सहकारीको पैसा फिर्ता गर भन्नेमा चाहिँ एकदमै मेरो चाहिँ एकदमै समर्थन छ। किनभने धरानमा चाहिँ यो जसरी धरान लगायत देशभरि भनौँ न, देशभरि चाहिँ यो अहिले एकदम जटिल समस्या बन्दैछ। जनताको सहकारीमा बिचरा एउटा सानो सानो व्यवसाय गरेर होइन, तपाईँको मकै पोलेर हुन्छ कि थुक्पा बेचेर भए पनि जोडेको पैसा चाहिँ नपाउँदा पक्कै पनि दुःख लागेको छ। एउटा भर्खरै एउटा पीडित दिदीले भन्नुभयो डिप्रेसनको दबाई खाँदैछ, उहाँ एउटा पात्र मात्रै हो। यति धेरै देशभरि लगायत धरानभरि लगायत नेपालभरिबाट यति धेरै पीडित हुनुहुन्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ। तर मेरो प्रश्न छ यहाँ, अहिले जस्तो दुई तिहारको सरकार, अहिले जस्तो गठबन्धनको सरकार, बहुमतको सरकार हुँदा पनि यस्तो जनताको पैसा फिर्ता नगर्ने भनेपछि कस्तो खालको हामीले नेता चुनेर पठाए केन्द्रमा भनेपछि नेताहरू मन्त्रीहरूले के गरिरहेको छ, विभागहरू छ केन्द्रमा, सिंहदरबारमा कस्तो कस्तो मान्छे पठाए, त्यसमा हामीले अहिले विचार गर्ने बेला आएको छ। पक्कै पनि म चाहिँ के भन्न चाहन्छु भने यस्तोको लागि एउटा सामान्य यहाँ के भन्छ कार्यक्रम हुँदा, सामान्य कार्यक्रम हुँदा ठुल्ठुला नेता यता आउँदा करोडौँको म खर्च देखिरहेको छु। उहाँको सवारीमा हुन्छ कि उहाँको अगाडि पछाडि आसेपासेदेखि लिएर ठुल्ठुला गाडीमा जुन अब करोडौँभन्दा बढीको गाडीमा हिँडेर नेताहरू हिँड्नुहुन्छ, तर भुइँ मान्छे हाम्रो जनताको के हालत छ, आम नागरिकको के हालत भइसकेको छ, यो चाहिँ कसले विचार गर्ने? अहिले जति पनि केन्द्रमा पुगेका हाम्रा ठुल्ठुला पार्टी जुन छका नेताहरू यहाँ आउँदा मैले देखेका छु, भर्खरै केही महिनामा पनि मैले देखेँ, एउटा सामान्य भेटघाट खाना खानुको लागि भए पनि करोडौँ रुपियाँ खर्च गरिरहन्छ, तर एउटा सहकारी पीडित एउटा दबाई औषधि खान नपाएर बिचरा पीडितहरूलाई चाहिँ उहाँले केही सुविधा केही राहत दिनु छ कि छैन, त्यसमा कहिले विचार गर्ने? र पक्कै पनि आगामी दिनमा हामी सबैले यो आवाज, यो जुन आवाज उठेको छ यसलाई साथ दिनुपर्छ र प्रश्न गर्नुपर्छ। हामी सबैले एकअर्कालाई प्रश्न गर्नुपर्छ कि हामी अब आउने दिनमा कस्तो मान्छेलाई साथ दिने, कस्तो मान्छेलाई साथ दिने, कस्तो नेतालाई साथ दिने। यहाँ धेरै बाइकहरू, टेम्पो सवारीका दाईहरू पनि देखिरहेको छु। उहाँहरूलाई म त के भन्छु भने उहाँहरूलाई यति धेरै कर दिनुहुन्छ। म त केही हिजो मात्रै मैले केही कुरा गरेँ केही चालक दाईहरूसँग, दिनका वार्षिक रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स यति धेरै ट्याक्स दिनुहुँदो रहेछ कि यो हामी खालि कर नेपालमा बसेर खालि कर मात्रै तिर्दैछौँ जनताले, तर नेप सरकारबाट केन्द्र सरकारबाट हाम्रो केही पनि त्यस्तो खालको सुविधाहरू केही नरहेछ। र पक्कै पनि जुन अहिले सरकारीको मुख्य विषय छ यसमा पक्कै पनि राज्यले ठुल्ठुला गाडी लस्करका लस्कर सवारी गर्ने लगायत विदेश भ्रमण गर्ने, विदेश भ्रमण गर्न एउटा मन्त्रीदेखि लिएर सामान्य एउटा नि सानो सानो एउटा विवेक पार्टीहरूले विदेश ठुल्ठुला भ्रमण गर्छ, तर के त्यसमा करोडौँ राज्यको करोडौँ अर्बौँ रुपियाँ सकिरहेछ। तर त्यो करोडौँ अर्बौँ रुपियाँ चाहिँ म के भन्नु चाहन्छु, यस्ता अहिले भर्खर पीडितले दिदीले भन्नुभयो उहाँ जस्तो पीडितहरूलाई केही न केही राहत दियोस्। मेरो यहाँबाट यो धरानको मुटु भान्चोकबाट उहाँलाई के आग्रह छ भने कम्तीमा अहिले चाहिँ तपाईँले छानबिन गरेर कारवाही कडाभन्दा कारवाही गर्नुहोस् सरकारी यी ठगहरूलाई लगायत तपाईँले जुन अति आवश्यक दबाई नखानु पाएर हाम्रो केही सरकारी पीडितहरू अहिले एकदमै छटपटी भइरहेछ, उहाँको दिन डिप्रेसन दिनदिनै डिप्रेसनमा गइरहेछ, उहाँलाई चाहिँ साथ दिँदै उहाँहरूलाई केही न केही एउटा राहत कोष बनाइयोस्। यहीबाट मेरो एउटा सुझाव छ, सल्लाह छ। र पक्कै पनि यो टिममा जति खटिराख्नु भएको छ उहाँले भन्नुभएको छ यो पक्कै पनि यो समस्या हल नहुने जहाँसम्म उहाँहरूको धरना छ। उहाँलाई सबै शुभकामना दिँदै आगामी दिनमा पनि म सत्य गुरुङको पक्कै पनि साथ रहनेछ तपाईँहरूलाई यो विषयमा। र पक्कै पनि हामी फेरि निरन्तर यस्तो हामी सबै जोड्नुपर्छ। हामी यहाँ पार्टीको कुरा रहेन, कुन जाति धर्मको पार्टी रहेन, यो सबै भुइँ मान्छे हाम्रो धराने दाजुभाइको समस्या हो। यसमा हामी कोही पनि यो विभाजित नहौँ, हामी सबै मिल्नुपर्छ। किनभने यिनीहरूले हामीलाई जहिले पनि यी फोहोरी राजनीतिमा उल्झाइरहे, यी पार्टी यी जाति धर्म जुधाइरहे, तर जुन आम नागरिक भुइँ मान्छेको समस्या छ त्यो चाहिँ कसले सुन्दिने? त्यसो हुँदा चाहिँ यो सहकारी पीडितको लागि पक्कै पनि सबैजना हामी जुट्नुपर्छ। र यहाँ धेरै मैले अघि नै यातायातको साथीहरूलाई पनि जोडेँ, उहाँहरूको पनि मलाई समस्याहरू धेरै छ, उहाँहरूलाई पनि धेरै ट्याक्सहरूमा के राहत दिन सकिन्छ यस विषयमा पक्कै पनि आवाज होस् र धेरै बुँदा छ। यो सबैमा मैले अरू विषयमा त्यति जानु चाहेन, तर सहकारी पीडितको लागि पक्कै पनि हाम्रो सबै तपाईँ हामी जति यहाँ सुनिराख्नु भएको छ, सबै यहाँ मिडिया पनि आज धेरै जानु हुँदो रहेछ, उहाँ सबैको मार्फतमा भन्न चाहन्छु हामी सबैले साथ दिनुपर्छ। र सबैको मूल नारा चाहिँ आम नागरिकको कसरी हुन्छ, हाम्रो पीडितहरूको हरेकको न्याय दिलाएरै छाड्नुपर्छ, चाहे त्यसको लागि हामी दिनरात दिनरात खटेर यो न्याय चाहिँ हामीले पक्कै दिनुपर्छ। आजको लागि म भने यति नै राख्नु चाहे र अन्त्यमा फेरि राजेश सर लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहे। हस्, धन्यवाद।
परीक्षाको मिति भनेको 2084मा अब हाम्रो निर्णायक घडीमा हामी आइपुगेका छौँ। अब हामी कहिले चुक्नु हुँदैन मित्रहरू। यी धरानमा जति पनि मित्र हुनुहुन्छ तपाईँहरूलाई म आज भानु चोकबाट के हिसाबले 2000 अब 84मा चाहिँ अब यी यो जुन चाहिँ जनता मारा यी जुन दलहरू छन् यिनीहरूलाई टोल टोलबाट लखेट्नुपर्छ है। अब तपाईँहरू एकदम तयार रहनु होला, किनभने यी दलहरू जनताको पक्षमा छैन। किनभने आज यो धरानमा 40,000 जनताले पीडित हुनु पर्दाखेरि, आज लुटिनु पर्दा पनि यी दलका यी भाले दलका यी डाकाहरूले हामीलाई एक दिन पनि सोध्न आएको छैन यहाँ तपाईँहरूलाई के पीडा छ भनेर। अनि हाम्रै भोट लगेर, हाम्रै म्यान्डेट लगेर उनीहरू अहिले गएर चाहिँ पुरा मोज मस्ती गरेका छन्। तस्करी उनीहरूका हातमा, कानुन उनीहरूका हातमा, होइन, नियम उनीहरूका हातमा, संविधान उनीहरूका हातमा, अनि हाम्रो के लाग्ने? अनि हामी सडकमा यहाँ कराउँछौँ। अब हाम्रो एउटा मात्रै चाबी छ, त्यो चाबी हामीले 2084मा हामीले अब के गरेर बन्द गर्नुपर्छ?
हामीले बुझेका छौँ, हामीले जानेका छौँ, हामीले सबै तथ्याङ्कहरू सङ्कलन गरिसकेका छैनौँ। तथापि पनि यो देशमा 88 अर्ब 35 करोड जति पैसाहरूको तथ्याङ्क चाहिँ निक्लिसकेका छ र निकालिसकेका छौँ। त्यसमा सबैभन्दा बढी कसले चलायमान गरेको छ, कसको छत्र छायामा रहिआएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मात्रै होइन, यहाँनिर नेपाली काङ्ग्रेस, यहाँनिर नेकपा एमाले, जो अहिलेका हाम्रा केन्द्रीय सरकार अथवा हाम्रो सरकारहरू हुन्, उहाँहरूले के गरिराख्नु भएको छ भन्ने विषयमा तथ्याङ्ककै सङ्कलनमा भन्ने हो भने 60-70% चाहिँ एमाले भने 30% जति नेपाली काङ्ग्रेस, अलिकति केही छुटफुटहरू अन्य पार्टीहरू छन्। तथ्याङ्कको सङ्कलनमा हामीले भन्नुपर्दा हामी सङ्घर्ष समितिहरूलाई, दलका केही व्यक्तिहरूलाई तपाईँहरूको सामु हामी आएका छौँ, तपाईँहरूको निम्ति हामी उत्रिएका छौँ, सङ्घर्ष समिति बनेर उत्रिएका छौँ। ए सरकारी पीडित नेपाली दल दाजुभाइहरू अथवा धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको न्यायको पक्षमा हामी उजागर गरिरहेका छौँ। तर तपाईँहरू कहाँ हुनुहुन्छ? म यहाँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले खाइ नखाई अथवा आफ्नो छोराछोरीले अथवा आफ्नो वृद्ध भत्ता थापेर अथवा आफूले काँक्रा फर्सी बेचेर अथवा जेसुकै भए पनि थोर थोर विषय पैसा जोड जम्मा गरेर सहकारीमा राख्नुभयो। यो सहकारी भनेको कस्तो हो त भन्दा नेपाल सरकारहरू हो। नेपाल सरकारबाट मान्यता प्राप्त, लाइसेन्स प्राप्त भएको सहकारी हो। ताकि सहकारी खोल्नको लागि यिनीहरूले एउटा नीति नियम बनायो, एउटा कानुन बनायो। कानुन बनाउनुको कारण भित्री रूपमा त्यो थियो ताकि हामीसँग भएको राष्ट्रको खोला नाला बेचेको र राष्ट्रको ठुलो ढिकुटी त हामी विभिन्न देशतिर लगेर, कम्पनीतिर लगेर बचत गर्छौँ, कुनै कुनै अन्तर्राष्ट्रमा कम्पनीहरू खोल्छौँ। तथापि पनि नेपाली नागरिकहरूसँग भएको अर्थ र तन्त्र जे जति छ त्यो अर्थ र तन्त्रलाई खराब बनाएर एकमुष्ट रूपले पार्नको लागि सहकारी दर्ता गर्यो र त्यही सहकारीमा नेपाली तपाईँ हामी बस्ने धरान नगरवासी, नेपालवासी, नेपालका नागरिक, तमाम नेपाली नागरिकहरूले सहकारीमा पैसा जम्मा गर्यौँ। त्यो पैसा सबै कडा बनायो, नीतिगत रूपले बनायो, कानुनी रूपमा बनायो। तर अहिले हामीले कुन कानुन खोज्नु जाने? त्यो कानुन भनेको जनता हो। जनता भनेको सर्वसार्वभौम सत्तामा उत्रियो भने जनतालाई कुनैले पनि छेक्न सक्दैन र थुन्न सक्दैन। हेर नेपाल सरकार, केन्द्रीय सरकार, तपाईँको कानुन कहाँ छ? त्यो कानुनलाई हामीले देखेका छौँ र बुझेका छौँ। अब हामीले चाहेका छौँ, यदि हाम्रो सङ्घर्ष समिति अथवा यो सरकारी पीडितहरूको आन्दोलनलाई तपाईँले एउटा सानो मात्रै कमजोरी सोच्नुभयो भने खबरदार, त्यो तपाईँहरूले आजैदेखि फिर्ता गर्नुहोस्। यो भनेको बिहान बेलुका जीवनमा जे जति परेको अर्थ र तन्त्र छ, त्यो अर्थ र तन्त्रले प्रत्यक्ष प्रभाव पार्ने अर्थहरू हो, कार्यहरू हो। त्यसैले हामी थोरै मान्छे होइनौँ। यहाँ हाम्रा राष्ट्रका चौथो अङ्ग भन्ने हाम्रा साथीहरूले, हाम्रा सहकर्मी साथीहरूलाई सोध्नुहुन्छ, एकजनाले दुईजनाले, एकजनाले दुईजनाले मात्रै आन्दोलन गरेर सम्भव हुन्छ भन्ने कुरो। राष्ट्रका चौथो अङ्गका मेरा मित्रहरूलाई म भन्ने गर्छु, एकजना होइन, दुईजना होइन, यहाँ 88 अर्ब 35 करोड देखावटी रूपमा प्रमाण भएको 28 अर्ब 35 करोड भएको जनताहरूको माझमा हामी छौँ। यो सिङ्गो हामी त्यति ठाउँमा छौँ। त्यसैले हामीलाई यदि कमजोरी सोच्नुहुन्छ भने त्यो सोच तपाईँले परिवर्तन गर्नुहोस्। तपाईँहरूलाई अब बिस्तारै हामीले वडामा, बिस्तारै हामीले चोकमा, कुनै पनि नगरमा कमिटी गठन गर्दै, वडा कमिटी गठन गर्दै, चोक कमिटी गठन गर्दै, नगर कमिटी गर्दै, प्रदेश कमिटी पनि गठन गर्न सक्छौँ, केन्द्रीय कमिटी गठन गर्न सक्छौँ। विभिन्न ठाउँ र विभिन्न मिडियाबाट हामीले हेरेका छौँ कि हामीसँग वरिष्ठ अधिवक्ताहरूसँग कन्ट्याक्ट भइसकेको छ। तपाईँहरूले उठाएको कुरो ठिक छ, जे जति होस् तपाईँले गरिराख्नुहोस्, हामी तयार छौँ भन्ने कुरो छ। र हामीलाई त्यसैले तपाईँले कमजोरी नसोच्नुहोस्। अब म भन्ने छु, यो 60 र 70% र 30%मा लगाएर कानुनी रूपमा, वैधानिक रूपमा सरकारी दर्ता गर्ने को को मान्छेहरू छन् त, के के मान्छेहरू छन् त भन्दा पहिलो त नेपाली काङ्ग्रेस र नेकपा एमाले हो। यिनै सरकारहरू छन्। यिनै सरकारले आज देशमा भएका आफूसँग भएको डाँडा काँडा खोला नाला विभिन्न युरेनियमहरूदेखि लिएर एमसिसीदेखि लिएर विभिन्न तौर तरिकाबाट विदेशमा पैसा लग्यो भने हामीसँग जनतासँग भएको पैसा, हाम्रा छोराछोरीले विदेशबाट पठाइदिएको पैसा, हामीसँग रहेको पैसा एउटा सहकारीको नाममा कडा झ्याप बनायो भने तपाईँ हामी सम्पूर्णलाई, व्यापार व्यवसायी, यातायात मजदुर सम्पूर्णलाई यसले प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपले पारेको म यहाँहरूलाई भन्न चाहन्छु। म धेरै व्याख्या र विश्लेषण गर्न चाहन्न। मैले चाहेको र हामीले चाहेको सङ्घर्ष समिति भनेको यो सरकारी पीडितलाई न्याय दिन हो। यहाँ भर्खरै पूर्ववक्ता हाम्रो मेरा चेलीले एउटा बहिनीले भन्नुभयो म डिप्रेसनको दबाई खाँदैछु। डिप्रेसन होइन, यहाँहरूले देख्नु भएको छ, यहाँहरूले बुझ्नु भएको छ कि धेरैले देहत्याग गरेको छ, आत्महत्या गरेको छ। यो पनि म जानकारी गराउन चाहन्छु। र नेपाली काङ्ग्रेस, नेकपा एमाले देखि लिएर अन्य राजनीतिक दलहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरूले तपाईँहरूको दिनचर्या, तपाईँहरूले विभिन्न ठाउँ गाउँ हरेक ठाउँमा न्यायालयदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर अहिले हामीसँगै रहनुभएका राष्ट्रका चौथो अङ्ग पत्रकार महोदयहरूसम्म लिएर सम्पूर्ण साथीहरू, तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी अथवा जुनसुकै पार्टीमा हुनुहुन्छ, त्यो पार्टीको भातृ सङ्गठनमा हुनुहुन्छ, खबरदार, तपाईँहरू भातृ सङ्गठन भए पनि तपाईँहरूको काम र कर्तव्य, तपाईँहरूको निष्ठावान, तपाईँहरूको पत्रकारिता राष्ट्रको चौथो अङ्ग भन्ने तपाईँहरूले निर्वाह गर्नुहोस्। मेरो दर्शकलाई जोडी बिन्ती छ, सरकारी पीडित सङ्घर्ष समितिको तर्फबाट अनुरोध छ। भएर मैदानमा उत्रेका छु। यो भानुचोकमा मैले प्रतिबद्धता गर्न चाहन्छु कि म कहिले बिक्दिनँ, म कहिले हिचकिचाउँदिनँ र कोहीसँग डराउँदिनँ कि सत्यको विजय यहाँ छ। सत्य देखाउ आदेश, कारण देखाउ आदेश लगाउन सकिन्छ। हामीसँग कानुनी सल्लाहकार छ, हामी पनि कानुनी विद्यार्थीहरू हौँ। त्यसैले तपाईँहरूलाई हामी यो आह्वान गर्न चाहन्छु, सरकारले लानुहोस् मलाई, म हात दिन तयारी छु भनेर भन्नुहुन्छ भनेर भन्नुभयो अस्तिको मिडियामा। खबरदार, त्यसरी हुँदैन। मेरो तपाईँलाई अनुरोध छ, स्थानीय सरकारज्यू, तिनीहरूको हरेक ठाउँमा तिनीहरूलाई अर्थको बारेमा हात निलकडी लगाउने होइन, तिनीहरूलाई जति पनि आउने र जति पनि हुने अफिसियली कार्यको कागज जाँचहरू चाहिँ बन्द गरिदिनुपर्छ। तिनीहरूको हात बाँधिन्छ, खुट्टा बाँधिनेछ, आँखा छोपिनेछ र कान थुनिनेछ। त्यसैले म हाम्रा स्थानीय सरकार हिजो हामीले नै, हिजो हामीसँगै रहेको, हिजो हामीसँगै आन्दोलन गरेको मेरो प्रमुखज्यूलाई म त्यो भन्न चाहन्छु। अनि अन्य मात्रै धेरै कुरोमा जान चाहन्न छन्। अब हामीले कुनै पनि चोकमा कमिटी गठन गर्दैछौँ, कुनै पनि वार्डमा कमिटी गर्दैछौँ, त्यस पश्चात हामी एउटा नगर कमिटी गर्दैछौँ, प्रदेश कमिटी गठन गर्दैछौँ।
प्रदेशमा पनि सहकारी पीडितहरू छन् अनि राष्ट्रिय स्तरमा पनि सहकारी पीडितको एउटा आन्दोलन जारी छ। त्यो आन्दोलनले तिमीहरू सरकारीमा ठग गर्ने ठगहरू र सरकारी ठग बनाउने, कानुन बनाउने नेपाल सरकारका जुन पदीय दायित्वमा रहने राजनीतिक कर्मीहरू, राजनीतिका मन्त्रीज्यूहरू, त्यो सबै कुराहरू तपाईँहरूलाई हामी छेक्नेछौँ, थुन्नेछौँ। र तपाईँहरूलाई यदि हामीले अर्थ र तन्त्र मात्रै तलमाथि भएको हामीले बुझ्यौँ भने हाम्रो जिउ जान्छ भने तपाईँहरूको पनि जिउ लिनलाई हामी तयारी छैनौँ, तयारी हुन्छौँ, तर त्यति भित्र हामी पस्दैनौँ। हामीले सोचेका छौँ र बुझेका छौँ। यही कुरो भन्दै म मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु।
भएन, तपाईँलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँले कुन कानुन पढेर आउनुभयो, कुन दफा पढेर आउनुभयो, म त्यो भन्न चाहन्छु।
जन्मेको छ। किनभनेदेखि आज सहकारी पीडितले एउटा महामारीको रूपमा यो देशलाई विकराल अवस्थामा पुर्याएको छ र आज हामी धरानमा 40,000 सहकारी पीडित छौँ, जो कसैको पनि तपाईँको चाहिँ आजसम्म सहकारी पीडितहरूले पैसा फिर्ता दिएको उदाहरण छैन। हिजोसम्म हामीलाई झुल्यायो, आज दिन्छु भोलि दिन्छु यहाँ दिन्छु त्यहाँ दिन्छु भनेर हामीलाई झुल्यायो, तर अब हामी अन्तिम चरणमा अनिश्चितकालीन धरनामा हामी बसिरहेको छौँ। किनभने यो देश, यो मुलुकका नेताहरूले, यो देशका राज्य सत्ताका तपाईँको केन्द्रीय सत्ताका नेताहरूले आज तपाईँको यत्रो तपाईँको महामारी रोगमा, महामारी एउटा हैजा भूकम्प भन्दा पनि ठुलो एउटा चाहिँ पीडित अवस्थामा कान खोलेर केही सुनेको छैन। आजसम्म हामीलाई कुनै पनि यो धरानको विषयलाई चासो लिएर बोलेको छैन। त्यसैले गर्दा म के भन्छु भने यो देशका राज्य सत्ताका ठुला नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई, गृहमन्त्रीहरूलाई र तपाईँको सहकारी मन्त्रीहरूलाई यो अशोक अविरल राईले यहाँबाट चुनौती दिन्छ। किनभनेदेखि हामीले कानुन पनि बुझेका छौँ, हामीले कानुन पनि पढेका छौँ, तर आज धरानमा किन आज यो विषयमा कोही बोल्दैन? किन आज के सानो सानो गल्ती गर्यो भनेदेखि आज खराब झाप गरेर तपाईँको यो देशका तपाईँको नेताहरूले तिनीहरूलाई जेलको सजाय कालो कोठरीमा हुल्छ, तर यत्रो तपाईँको जनताको अभिभावक हुँ भन्ने राष्ट्रका नेताहरूले आज यो बारे बोल्दैन। म भन्छु तिनीहरूले आज किन यसलाई व्यवस्था गरेको हो त भनेर भन्दाखेरि सायद तिनीहरू पनि यसमा मतियार हुनुपर्छ। म एउटा कुरा यो भन्छु, हामी पनि राजनीति गर्ने मान्छे भए पनि 84मा यदि हाम्रो सम्बोधन हुँदैन भने हामी चुनाव हुनु दिँदैनौँ र हामी उठ्दैनौँ पनि। किनभने यो मुलुकमा अब धेरै तपाईँको भयावह परिस्थिति आइरहेको छ। सहकारीको कारणले गर्दा यो मुलुकको तपाईँको राज्य सत्ता मात्रै होइन, व्यवस्थाको लागि पनि तपाईँको चुनौतीपूर्ण जनताहरू उभिएका छन्। तर आज ख्यालख्यालमा यो देशका नेताहरूले, यो देशका प्रमुख ठुला एक दुईजना नेताहरूले आज वास्ता गरेको छैन। किन भनेर भनेदेखि उनीहरू यसको हिस्सेदार हुनुपर्छ र नपत्याएको पनि हुनसक्छ। आज तपाईँको झिझाले मुढा सल्किन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। सधैँको लागि उहाँ नेताहरू होइन। 84 आओस् त हामीले के गर्नुपर्छ ती नेताहरूलाई जानेको छ। कुन ठाउँमा लगेर के गर्नुपर्छ। 84मा भोट पाउनु त होइन, उहाँहरूको बाकस नै खाली हुने अवस्था हामी गरिदिन सक्छौँ। अब अगाडिका हाम्रा वक्ता रत्नमणि राईज्यूले के भन्नुभएको छ, हामी यति मात्रै होइन, अनिश्चितकालीन धरना मात्र होइन, हामीले एउटा नगरको मात्र होइन, वार्डको मात्र होइन, प्रदेशको मात्र होइन, तपाईँको देशको अब हामीले चाहिँ सहकारी पीडितको आन्दोलनको तपाईँको केन्द्रीय समिति पनि हामी खडा गर्दैछौँ। त्यतिखेर के भन्नुहुन्छ, त्यतिखेर हामी सिंहदरबारको गेटमा गएर हामी मर्न तयार छौँ। किनभनेदेखि आज जिउँदै जलिसकेको छ तपाईँको यी लुटाहरूले गर्दाखेरि। आज देशमा क्राइसिस छ, जताततै तपाईँको चाहिँ व्यापार बन्द ठप्प छ, तपाईँको घर जग्गा बन्द छ। एउटा ठग्नुको पनि सीमा हुन्छ, कतिसम्म ठग्ने त आज। त्यसैले गर्दा म धेरै बोल्दिनँ।
अनिश्चितकालीन धरनामा बसेका छौँ। किन भन्दाखेरि हामी नेपाली जनताहरू नबोलेको कारण, सहेर बसेको कारण आज नेपाली जनताहरूलाई ठगेको छ, ठगेको छ, लुटेको छ, लुटेको। एउटै चिजबाट मात्रै होइन, हजारौं चिजबाट नेपाली जनताहरूलाई ठगिराखेका छन्, लुटिराखेका छन्। त्यसमा आज यो देशमा सबैभन्दा ठुलो समस्या भनेको सहकारी समस्या हो। सहकारीले मात्रै यो देशैभरिबाट 3 खरब भन्दा धेरै पैसा लुटेका छन्। त्यो पनि 70 लाख भन्दा धेरै जनताको पैसा लुटिएको त्यसका पत्र समाचारहरू बाहिर आइरहेका छन्। यो आज मात्रै होइन, हिजोदेखि लुट्दै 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 आएका हुन्। र यो लुटतन्त्रको किन अन्त भएन भन्दाखेरि नेपाली जनताहरू बोल्न नसकेर सबै इमान्दार भइदिए। कसको भन्दाखेरि यी शोषकी सामन्तीहरूको, ठगहरूको इमान्दार भइदिएको कारणले यो लुटतन्त्र र ठगतन्त्रको अन्त भएको छैन। र यो लुटतन्त्र ठगेको, लुटेको, ठगेको कसले भन्नुहुन्छ होला? लुटेको ठगेको भनेको जसलाई हामीले जीव ज्यान दिएर, चुनावमा जीव ज्यान दिएर हामीले जिताएर सिंहदरबारमा पठायौँ, तिनीहरूले नै ठगेका हुन्, तिनीहरूले नै लुटेका हुन्। किन? कारण के छ, प्रमाण के छ भनेर सोध्नुहुन्छ होला। प्रमाण भनेको के हो भने प्रहरी प्रशासन उनीहरूको हातमा, अदालत उनीहरूको हातमा, स्थानीय सरकार उनीहरूको हातमा, प्रदेश सरकार उनीहरूकै हातमा, केन्द्र सरकार उनीहरूकै हातमा, सबै उनीहरूले उनीहरूको इसारामा चल्छन्। अनि भन्नुहोस्, यो पैसा कसले लुटेको? जसले हामीले भोट दिएर सिंहदरबारमा पठायौँ तिनीहरूले नै लुटेको। यदि तिनीहरूले लुटेको होइन भने हामी सारा नेपाली जनताहरूको, सारा धराने जनताहरूको अरबौं पैसा फिर्ता गराउनु पर्छ, प्रहरीलाई कारवाही गर्न लगाउनु पर्छ, अदालतलाई कारवाही गर्न लगाउनु पर्छ, सम्पत्ति छानबिन गराउनु पर्छ, सम्पत्ति छानबिन गराउनु पर्छ र पीडितहरूबाट जति पनि किनिएका प्रोपर्टीहरू छन् तिनीहरू सबै कब्जा गरेर पीडितहरूलाई बाँडिदिनु पर्छ, पीडितहरूको पैसा फिर्ता गरिदिनु पर्छ। सरकारले गर्नुपर्ने काम कर्तव्य भनेको हो, तर उनले चाहिँ भ्रम फैलाउने काम गरेका छ। यी शासकहरूलाई, यी भ्रष्टाचारीहरूका जुन नोकरहरू, यी भ्रष्टहरूका दास र नोकरहरूले के भन्ने गरेका छन् भने मेरो पैसा सहकारीमा ठगियो भनेर प्रश्न गर्यो भने कसले राख्नु लगायो भनेर प्रश्न गर्छ, उल्टै प्रश्न गर्छ। त्यसो भए सहकारी खोल्नु चाहिँ कसले लगायो? यही सरकारले खोल्न लगाएको होइन? अनि यही सरकारले खोल्नु लगाएर जनतालाई लुट्नुको लागि खोलेको रहेछ नि त। तिमीलाई त थाहा थिएछ नि त। तर हामी गरिब दुखी इमान्दार सिधा सादा जनतालाई त्यो लुट्नुको लागि खोलेको भन्ने कुरा त थाहा हुँदैन नि त। किनभने हामीलाई अलिअलि ब्याज चाहिन्छ, ब्याजले केही मेरो घर परिवार हुन्छ, छोराछोरीको पालन पोषण हुन्छ, छोराछोरीलाई पढाउनु पुग्छ भनेर राखेको हो नि त। यदि सरकारले जनधनको हाम्रो सुरक्षा गर्न सक्दैन भने तिमीहरूलाई त्यो सिंहदरबारमा बसिरहनको निम्ति सुहाउँदैन। तपाईँहरूले राजीनामा दिएर जानुहोस्, हामी चलाउने छौँ यो सिंहदरबार, यो देश हामी चलाउँछौँ र यी लुटतन्त्र र ठगतन्त्रको पनि अन्त गर्नेछौँ। त्यो कारणले अब यिनीहरूले अब कुरा बुझ्दा, यिनीहरूले हामीले जति गर्दा पनि कुरा बुझ्दैनन् भने अब जनताहरू सचेत हुनुपर्छ। जनताहरूले सबै उठेर यी शासकहरूलाई जसरी श्रीलङ्कामा त्यहाँका जनताहरूले नेताहरूलाई पानीमा चोबल्दै निकालेर घर घरबाट कुट्दै खेदाएका थिए, त्यसरी नै हामी पनि गर्नको लागि तयार हुनुपर्छ। र यी शासकहरू होसियार हुनको निम्ति म यहीबाट म एउटा चेतावनी दिन चाहन्छु। र अब हाम्रो अन्तमा नारा हुन्छ र सहकारीको पैसा फिर्ता गर, जनतालाई लुटेर खान पाइँदैन, जनतालाई ठगेर खान पाइँदैन, सहकारीको पैसा फिर्ता गर। धन्यवाद। यति भन्दै आजको हाम्रो कार्यक्रम अन्त भएको घोषणा गर्दछु। धन्यवाद।